उदयपुर जिल्लाको बेलका नगरपालिकाको कार्यालयमा छु र हामीसँग हुनुहुन्छ बेलका नगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत रवि किरण आचार्यजी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ। उदयपुर जिल्लाको बेलका नगरपालिकाले लामो समय करिब 2 महिनाभन्दा बढी समयपछि निमित्त प्रमुख प्रशासकीय अधिकृत पाएको छ। यो खुसीको कुरा गरौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्दै यहाँको जन्मस्थानबारे मैले जान्न चाहेँ।
दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 जसुमा पर्छ हजुर।
दाङ जिल्ला, यहाँ दाङमा जन्म। यहाँले नेपालको निजामती सेवामा कति सालमा प्रवेश गर्नुभयो?
2056 सालमा म जिल्ला विकास समिति खोटाङमा सेवा गरेको थिएँ।
कुन तहमा चाहिँ प्रवेश गर्नुभयो?
त्यस बेलामा 56 सालमा अधिकृत तहमा मैले सेवा गरेको थिएँ।
2056 सालमा शाखा अधिकृतमा 56मा। सुरुको पोस्टिङ तपाईँ खोटाङ जिल्लाको तत्कालीन जिल्ला विकास समिति 2056 सालमा त्यहाँ चाहिँ शाखा अधिकृत रूपमा काम गर्नुभयो।
खोटाङ
सायद कार्यालय प्रमुखै होला त्यहाँ हुनुभयो।
होइन, म अधिकृत मैले त्यहाँ 2076 सालसम्म काम गरेँ।
त्यहाँ कति काम गर्नुभयो?
जिल्ला समन्वय समिति भइसक्यो हजुर, 76 काम गरेँ।
56देखि 76सम्म, त्यति लामो समय
त्यस पछाडि हलेसी तुवाचुङ नगरपालिकामा मैले आएर काम गरेँ। त्यहाँ आएर पनि मैले प्रमुख प्रशासकीय अधिकृतको निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पुरा गरेको थिएँ।
केही काम गर्नुभयो? यो 2056देखि तपाईँले 76 भन्नुभयो, 66, 20 वर्ष तपाईँ खोटाङमा सेवा गर्नुभयो जिल्ला विकासमा।
हजुर हजुर,
जिल्ला विकास त भयो होला, पछाडि त अब 74 राज्य पुनर्सभा पछि त जिल्ला समन्वय समिति भयो होला, त्यति बस्नुभयो लामो समय
त्यसले समायोजन भएर हलेसी तुवाचुङ नगरपालिकामा आएँ।
को निमित्त प्रमुख प्रशासक थियो।
त्यहाँबाट निमित्त प्रमुख प्रशासकीय अधिकृत भएको थिएँ।
त्यो चाहिँ कति सालदेखि?
त्यहाँ मैले 56 सालमा मैले गरेँ। बिचमा अरू साथीहरू आउनुभयो र 76 सालमा आएर मैले काम गरेँ।
होइन, 76 सालमा कति त्यहाँ चाहिँ प्रमुख
केही टाइम काम गरेपछि फेरि बिचमा अर्को हाकिम साहब आउनुभयो र बिचमा मैले दुईपल्ट तिनपल्ट जति निमित्त प्रमुख प्रशासकीय भएर काम गरेँ। मैले तत्कालीन समयमा त्यहाँ इभन राई नगर प्रमुख हुनुहुन्थ्यो, उहाँको कार्यकालमा मैले काम गरेँ।
कति हजुर काम गर्नुभयो? त्यस पछाडि
त्यस पछाडि मैले यहाँ बेलका नगरपालिकामा सर्लाको आएर मैले यहाँ 2081 सालमा मैले यहाँ आएँ।
कति सालमा
2081 सालमा आइसके पछाडि अनि यहाँ आएर केही टाइम काम गरिसके पछाडि अहिले मलाई 2081 साल चैत्र 26 गते चाहिँ नि यहाँ निमित्त प्रमुख प्रशासकीय अधिकृतमा जिम्मेवारी दिनुभएको छ।
देखि अधिकृतको जिम्मेवारी दिएको छ।
त्यसको लागि बेलका नगरपालिका
यो बेलका नगरपालिकामा आएर कुन शाखा सम्हाल्नुभयो, कति महिना
मैले प्रशासन योजना तथा अनुगमन शाखाको शाखा प्रमुख भएर काम गरेका थिएँ र त्यस पछाडि त्यसभित्रका शाखाहरू पनि मैले सामाजिक विकास शाखाहरू हेरिरहेका थिएँ र त्यस पछाडि अहिले मैले निमित्त प्रमुख प्रशासकीय अधिकृत रूपमा काम गरिरहेको छु।
काम गर्नुभएको छ? सेवाको हिसाबले अब उमेरको हदबन्दी या सेवाको हिसाबले कति?
अब उमेरको हिसाबले अब लगभग चाहिँ के अरे 8.5 वर्ष बाँकी छ।
अझै 8.5 वर्ष गर्नुपर्छ। लामो समयसम्म, यति लामो समयसम्म 56 भनेपछि होइन लामो समय भयो, थोरै जिल्लामा बसेको अनुभव चाहिँ यहाँसँग रहेछ। अब यो बेलका नगरपालिकाले करिब 2 महिना बढीमा चाहिँ होइन प्रमुख प्रशासकीय अधिकृत पाएको छ, जिम्मेवारी पनि पाउनु भएको छ। तपाईँले चाहेको वातावरण चाहिँ जस्तै यहाँको जनप्रतिनिधिहरूले कर्मचारी चाहिँ कसरी सहयोग पुर्याइदियोस् भन्ने आशा राख्नु भएको छ?
उहाँहरूले अब समन्वयात्मक रूपमा विशेष त समन्वय र सहकार्य रूपमा उहाँहरूले सहयोग गरिदिनुहोस् र कानुन सम्मत कामहरूलाई अगाडि बढाइदिनु भयो भने योजनाहरूमा चाहिँ उहाँहरूले गर्ने कामहरू कानुन सम्मतै होस्। योजना सञ्चालन गर्ने बेलामा प्रशासनिक रूपमा जुन तपाईँको सवारी साधनहरू छन्, तेलहरू भए, यी सबै कुराहरूमा निर्व्ययता अप्नाइदिनु पर्यो, कार्यालय सञ्चालनमा निर्व्ययता अप्नाइदिनु पर्यो र योजनाहरूमा पनि कानुनी सम्मत रूपमा काम गरिदिनु पर्यो र जिल्ला, केन्द्र, प्रदेश र स्थानीय बीचको समन्वय सहकार्य गरिदिए पछाडि सबै सेक्टरको कामहरू गर्ने र कार्यपालिकाको निर्णय कानुन सम्मत भयो भने भोलि नगरसभाको निर्णय भएर बजेट कार्यान्वयनको हकमा समस्या समाधान नहुने जनमैत्री कामहरू गर्नु पर्यो। विशेष
पर्यो। अन्तिममा छु यहाँसँग। अब यो बेलका नगरपालिकामा तपाईँ करिब योभन्दा अगाडि चाहिँ अब चैत 26 गतेदेखि यहाँले निमित्त प्रमुख प्रशासकीय अधिकृत भयो। आज त 6 7 6 13 14 दिन फागुन 26 भनेपछि लगभग 1.5 महिनाको अनुभव भइसक्यो।
फागुन 26 गते
त्योभन्दा अगाडि चाहिँ तपाईँ यो शाखामा बसेर पनि काम गरेर गर्नु भएको छ।
शाखा प्रमुख
कति महिना काम गर्नुभयो त्यो शाखामा चाहिँ?
त्यो शाखामा मैले
81 साल केमा आउनुभयो? 8 महिना काम गर्नुभयो, करिब 8 महिना काम गर्नुभयो। यो बेलका नगरपालिकाको निकै समस्याको रूपमा यहाँ चाहिँ के पाउनु भएको छ त्यो 8 महिनाको अनुभव?
समस्या त्यस्तो धेरै त छैन। अब स्थानीय तहमा सामान्यतया केही विवादहरू आउनु स्वाभाविकै पनि हो। त्यसलाई सहजीकरण रूपमा गरेर हामीले काम गर्ने छौँ। स्थानीय तहहरूमा सामान्यतया सबै ठाउँहरूमा विवादहरू आउने गर्दछन्। ती सामान्य विवादहरूलाई सहजीकरण गरेर जनप्रतिनिधिहरू, नगर प्रमुखज्यू, प्रमुखज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरूले समन्वय र सहकार्य गरिदिनु हो भने हामी कर्मचारीलाई काम गर्न सहज हुन्छ भन्ने हामीलाई विश्वास छ।
हुन्छ। अन्तिममा उदयपुर जिल्लाको 8वटा स्थानीय तहमा यो आफ्नो प्रशासनिक भवनहरू बन्ने क्रम अन्तिम चरण छ। त्रियुगा नगरपालिका यही 2082 साल असारसम्म सर्दैछ, कार्यालय सर्दैछ। तपाईँहरूकोमा पनि कार्यालय बनेको थियो र अन्य अहिले तपाईँहरूलाई कार्यालय पर्याप्त छ कि छैन र नयाँ के हुँदैछ त्यो बारे अलिक जानकारी गरिदिनु।
कार्यालय भवन अपर्याप्त छ। पहिला बनेको भवन सबै शाखामा
सबै शाखाहरू एउटै भवनमा छैन, तपाईँहरू छिटपुट रूपमा पनि बाहिर पनि बसिरहेको छ। के छ अहिले नयाँ भवन बन्दैछ, बनाउँदैछ?
अब हामीले यसलाई डिपिआर गराएर त्यस पछाडि हाम्रो सङ्घीय मानव तथा सामान्य प्रशासन मन्त्रालयको अन्तर्गत डोलीदारमा हामीले योजना पठाउने कार्यक्रम हुँदैछ। यदि हामीले डिपिआर भवनको डिपिआर कम्प्लिट गरिसके पछाडि त्यस पछाडि त्यसको केही टाइम पछाडि हामी ठेक्का लगाएर अनि नयाँ भवन बनाउने हाम्रो सोच पनि छ। त्यो सायद होला। स्थानीय सरकारको जुन सरकार सिंहदरबार भन्छन् त्यसको सिंहदरबार चाहिँ बन्न अझै पनि
के यो यही भवन नजिक आसपास बन्ने हो कि कता के छ?
यही नजिकमै जग्गा यहीँ छ, यहीँ बन्छ।
नजिक बन्ने छ, बन्ने तर्फमा छ।
बन्ने होइन, बन्ने चरणमा भन्दा पनि डिपिआर हामीले कम्प्लिट गरिसके पछाडि त्यसपछि मन्त्रालयमा पेस गर्छ। मन्त्रालयबाट स्वीकृति भएपछि अनि त्यसपछि ठेक्का लगाएर काम
भनेपछि बेलका नगरपालिका आफै अहिले पर्याप्त भवनमा छैन, अर्को भवनमा छ।
पर्याप्त छैन।
अन्तिममा उदयपुर जिल्लाको बेलका नगरपालिकामा 9वटा वडामा, यी 9वटा वडामा वडा कार्यालयहरू छ आफ्नै?
वडा कार्यालय छ, वडा कार्यालय छ।
सबैको छ,
एक तले मात्रै भवन छ, त्यसलाई चाहिँ दुई तले हामीले बनाउने सोच एक तले
एक तले पनि कार्यालय त हो नि त, भनेपछि सबैसँग आरसिसी भवन छ।
छ।
उदयपुर जिल्लाको बेलका नगरपालिकाको सिमाना भोजपुरसँग सिमाना मिसिएको जोडिएको, सुनसरीसँग सिमाना जोडिएको बेलका नगरपालिकाको वार्ड नम्बर यो 7 मैना मैनीमा त्यो दुईटा कार्यालय कसरी भयो, के हो त्यो बारेमा कति जानकारी हुन्छ?
त्यसबारेमा म त्यति धेरै थाहा कम भयो मलाई।
दुई ठाउँबाट कार्यालय सञ्चालन हुँदैछ, यो कुरा बारेमा पछाडि
त्यो दुई ठाउँबाट मलाई थाहा त भएन, तर सामान्यतया एउटामा मेल कार्यालय र अर्को ठाउँमा चाहिँ सेवा सम्पर्क कार्यालय भन्ने धेरै ठाउँहरूमा राखेका छन्।
सम्पर्क कार्यालय
त्यो भूगोल विकट भएको ठाउँमा कार्यालय त होइन, त्यो सम्पर्क कार्यालयको रूपमा जस्तो मानौँ सेवा केन्द्र, सेवा इकाइको रूपमा धेरै पालिकाहरूमा राखेका छन्। अब मैले बुझ्न पाएको छैन, सायद राखेको भए सेवा इकाइको रूपमा राख्न पाउँछन्।
पाउँछ। हस्, धन्यवाद जानकारी र यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.